All right guys, all right, हाम्रो नेक्स्ट भ्लग सुरु भइसकेको छ। कस्तो फोहोर लागेको यो फोहोर लाग्यो त, फोहोर लाग्यो। ओके हेलो नमस्ते everyone, this is HK vlog Nepal, new day new भ्लगको सुरुवात भइसकेको छ। अनि आज हामी ड्रेसहरू थाहा भइहाल्नु होला अब कहाँ जान लाग्छ भनेर। अस्ति नै हाम्रो ग्राउन्ड बनिसकेको छ, जुन मैले टिकटकमा राखेको थिएँ त्यो ग्राउन्ड चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। ब्याडमिन्टन कोर्ट बनाएको मैले टक्क लगाएर है। यो ब्याडमिन्टन कोर्ट, अब यो ब्याडमिन्टन कोर्टको बारेमा म आएर कुनै भ्लगमा बनाउँला। सो अहिले चाहिँ हामी चाहिँ काठमाडौँको लागि प्रस्थान गर्नलाई रेडी भइसकेका छौँ र काठमाडौँ किन गइरहेको छ त्यो त अब थम्बनेल टाइटल हेरेर थाहा भइहाल्नुभयो होला। र हाम्रो रवि भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, उसले चाहिँ मलाई बाइक प्रोभाइड गरेको छ है। अस्ति नै एकचोटि भनेको थियो दाइ चलाउनु मेरो बाइक कस्तो के छ भनेर। म अब बाइक चलाउँछु आज, फुल चलाउँछु, अनि लास्टमा गएर काठमाडौँ पुगेर रिभ्यू भन्छु कस्तो छ के छ बाइक होइन। अनि बाइक अलिकति हेभी नै देखिरहेको छ मेरो सामानले गर्दा नि होइन। रवि भाइलाई धेरै धेरै धन्यवाद होइन, उसले चाहिँ मेरो बाइक लिएर गएको छ, मैले उसलाई बाइक चाहिन्छ नि त, अब त्यही भएर मैले पठाइदिएको। सो हामी चाहिँ अब एकचोटि धेरै गफ नगरिकन हामी पहिला सुरु राजुटी जान्छौँ। अब राजुटी हुन्छ कहाँ हुन्छ थाहा छैन है। हाम्रो काठमाडौँको अटो बेल गियरको हाम्रो अनर, हाम्रो भाइ, प्यारो भाइ यहाँ आएको छ आदित्य भाइ। सो उसलाई भेटौँ ल गएर है त, उतातिर भेटौँ अब है त। ल welcome है वीरगन्जमा। खै त साथीको गाडी चार्जमा राख्यो? जाउँ उता अगाडि चिया पसल खुल्ला होला कि। रियाक्सन कस्तो छ यहाँ? डर छ होला है?
आर्मीले 10-15 मिनट रोकेर गफ हान्यो।
किन नि? ए बाइकको बारेमा? ओके गाइज, फर्स्ट ट्राई हान्दैछु म। दुई गियरमा साला, दुई गियरमा दुई गियर कामै छैन
एक गियरबाटै त्यो बजार छिरेदेखि एक गियर बाहेक अर्को गियरै हान्नु पर्दैन।
होइन। दुई गियर त हान यार कमसेकम धेरै तात्तिन्छ होला यार। म त
हिटिङ हुन्न त्यति हो। हिजो वीरगन्जबाट आउँदाखेरि मैले
यो बिचमा नि पुगेको छैन माथि,
यो त यत्तिकैमै बसिरहेको, तपाईँको ओभर हिट भयो भने मात्र जान्छ।
यो इमर्जेन्सी स्विच हो। तर म त झन् डिबी गियर निकाल्यो भने त यहाँ त मान्छेले
निकाल्यो भने त तपाईँ यसो पछाडि बस्यो भने थरथर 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 गर्छ।
त निस्किहाल्ने होइन?
दाइकोमा अब यसो तपाईँ पनि निस्किहाल्ने कि?
अँ म निस्किहाल्ने हो।
तपाईँ काठमाडौँ जाने मान्छे त।
म त बिहान 6 बजी निस्किने मान्छे, अब 6 बजिहाल्यो नि।
राम्रो कहाँ छ यहाँ वासिङ सेन्टर?
हँ राम्रो अहिले भेट्दैन हेर,
वास गराउनु पऱ्यो
राम्रो त भेट्दैन, नर्मलहरू त खुला हुन्छ उनीहरू फिक्स छैन आज त।
हुन्छ होला, सबै खुल्लै।
तिमीले गाडी वास गर्नेमा गऱ्यो भने चाहिँ राम्रो हो झन्।
यहाँभित्र कतापट्टि
अँ यहाँ छ उता भित्रपट्टि,
त्यहाँ मैले पहिला
कहाँनिर भन्छ त्यहाँभित्र त्यो ओम आश्रम जाने बाटो। ए झन् त्यहीँ ठिक छ नि। चलाएर हामी कतै कतै नरोकिकन सिधै हामी हेटौँडातिर जान्छौँ। हेटौँडामा घरमा सामान छोडेर त्यसपछि हामी सिधै त्यहाँबाट लाग्नेवाला छौँ। एकैचोटि
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
एकैचोटि कता लाग्ने, एकैचोटि हामी अब उतै काठमाडौँतिर देउराली यतातिर रोकौँला। र भाइलाई यहाँ धेरै पछि हामी भेट भएर अटो बेला मेरो आरसी हुँदाखेरि भेटेको थियौँ हामी, त्यसपछि भेटेको थिएन हामीले। अहिले चाहिँ अब भेटेर टक्कै गफसफ गऱ्यौँ है। अनि हामी निस्किन लाग्यो। ल जय छोटी माई, जय जय माइस्थान माता। अब चाहिँ हामी यहाँ निस्क्यौँ 6 बजे भन्दा भन्दा 9 बजे निस्किन लागिसक्यौँ। ल रवि भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद है, बाइक चलाउनु दिएकोमा। घोडामै बसे जस्तो फिल भइरहेछ मलाई त यार, अहिले पनि बाबाले मजा आइरहेछ। अल राइट गाइज, हामी चाहिँ हेटौँडा आएर सामानहरू छोडेर, हरू त नभनौँ सामान छोडेर अब चिलमा अब जाने अब यहाँबाट हेटौँडा के अरे काठमाडौँ आनन्दले। ल गाइज, हेटौँडामा आएर फुल ट्याङ्की हालेँ। अब वीरगन्जसम्म सायद पुग्छ होला है। अब हिजै 5 लिटर हालेको एक खुट्टी देखायो, त्यही भएर डर लाग्यो मलाई त, किनभने अब डट बाइक त्यो त्यसमाथि फेरि फर्स्ट टाइम चलाइरहेको हो होइन, डट बाइकै भन्छु म त यसलाई त, फर्स्ट टाइम चलाइरहेको हो। माइलेज कति के दिन्छ होइन, भाइको बाइक हो, मलाई आफ्नो बाइक भए थाहा हुन्थ्यो, भाइको थाहा छैन होइन। मिनिमम 20 त दिनुपर्ने हो, तर अब डरै लाग्यो मलाई, त्यही भएर मैले फुल ट्याङ्की नै हालिदिएँ क्या। ठिकै छ, हेटौँडा पुग्यो। लगभग टाइम भइसक्यो 10 बज्न 2 मिनट। वेदर पुरै क्लियर है, आनन्दले गइन्छ बिस्तारै चिलमा। लोकल गाडी त्यति छ जस्तो लाग्दैन मलाई, किनभने आज छठ पर्वको बिहानी घाट हो नि त, त्यही भएर। अलराइट गाइज, हामी चाहिँ फाइनली त्रिखण्डी पुगेका छौँ। अनि यहाँ चाहिँ अब शुद्ध नास्ता खाइरहेछौँ है त्रिखण्डीमा। खासै जाडो पनि छैन, ठिकै ठिकै छ। अब म यहाँबाट ननस्टपै जान्छु होला, कहीँ रोक्दिनँ, ननस्टप जाने हो। एक ठाउँ रोक्यो भने त्यो देउरालीतिर रोकौँला, नभए कहाँ पनि नरोक्नु। देउराली त यहाँबाट 45 मिनट पुगिहाल्छ। शुद्ध नास्ता आनन्द बवाल छ टेस्ट। ल गाइज, अब एकछिन भेटौँ, बाइकमै भेटौँ अब। अर्को कुरा, म जुन बाइकमा आएको छु त्यो बाइक सेलमा छ है। यो सिनेमेटिक इन्जोय गर्नु, बाइक पनि देखिन्छ ट्याक्कै है। सेलमा छ है बाइक चाहिँ गाइज। म अनरको नाम र नम्बर तल हालिदिन्छु रवि भाइको है, कुरा गर्नु होला। बाइक चाहिँ राम्रो छ, भर्खर 20,000 कुद्न लागेको छ, राम्रै कुदिरहेको छ। अनि 20,000 कुद्न लागेको छ, आरपिएम चाहिँ खोलेको छैन उसले। आरपिएम खोल्यो भने मजाले 130, 27, 30 कति पुग्छ, मजाले कुदाउनु होला गाइज है। लिनु पऱ्यो भने चाहिँ फोन गर्नु, भाइले मिलाएर दिन्छ है त। ल अब बाइकमा भेटौँ, सिनेमेटिक इन्जोय गर्ने तपाईँलाई। ल त गाइज, शुद्ध भेज नास्ता ब्रेकफास्ट गरियो।
सिधै काठमाडौँतिर लाग्नु पऱ्यो आनन्दले है त। चिल पारामा त्यो बाइक चाहिँ कुदाउन बबाल मजा आइरहेछ यार, घोडामा चढे जस्तो फिल भइरहेछ क्या।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
एकदम फिल गरेरै म कुदाएरै आज हजुरहरूलाई काठमाडौँ पुगेर फिडब्याक भन्छु। मजा त मजा आइरहेछ नि। अब त्यही हो, 5 गियर पछि चाहिँ 6 गियर पनि छ कि जस्तो लाग्छ क्या, त्यस्तो पावर छ क्या लास्ट गियरमा चाहिँ। मिड रेन्ज चाहिँ राम्रो छ यसको। त्यस्तै अब थर्ड गियर फोर्थ गियरमा चाहिँ बवाल कुद्छ क्या बाइक। फिफ्थ गियर हानेपछि त अझै पावर छ जस्तो लाग्छ क्या। टाइम भइसकेको छ 11, ठ्याक्कै 11 भइसक्यो। इन्स्टाको भिडियो पनि यसो इन्जोय गर्नु त ल।
I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path. If you want it bad, I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, cause I ain't never done. I'll be number one, working hella hard until I get just what I want, yeah. Rises like the sun, yeah, fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I fall, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in.
यसो अफरोड किङ ल्याएपछि यसो अफरोडै हान्ने भनेर म यता हेभीबाट जान लाग्यो। आम्मा, यहाँ त पहिरो गएको रहेछ यार, डेन्जर बाटो रहेछ नि त। यता बिस्तारै बिस्तारै गाइस, बिस्तारै गाइस, बिस्तारै बिस्तारै बिस्तारै। ओके, यहाँबाट बाइक मात्रै जान्छ अहिले, त्यो पनि डेन्जर पाराले। यहाँबाट सर्ट।
साइडको ए साप यार, फक।
Fuck man, shit shit man guys, shit, कति फास्ट चढिरहेछ यार। फक, धन्न किङ कोब्रा रहेछ।
ए हो र?
कत्रो साप त लामाको नाति, साप त उडेर मलाई डोरी होला भन्न ठानेको यार। हैट, एक्लै आउनु त डरै रहेछ हौ यहाँबाट त। ऱ्यान्डी ओटो नटेरिका माकुरी, डरै लाग्यो मलाई त। यो उकालो त अलिक डेन्जर रहेछ होइन गाइस, त्यस्तो डेन्जर पनि छैन, अफ रोड किङ हो नि त फेरि बाइक त। ए आज हामी हेभीको माथिबाट नगइकन सिस्नेरीबाट जान लाग्यो, सिधै दक्षिणकाली मन्दिर निस्किने ठाउँबाट जान लाग्यो। यो बाटो त राम्रो छ भन्दै थियो हाम्रो अजु भाइले होइन, अजु भ्लग्सले। त्यो भाइले राम्रो भनेछ त भन्यो, तर अब जुन खोलाको साइडबाट जानुपर्ने त्यो ठाउँलाई चाहिँ कसरी बनायो त्यो हेर्नु मन लाग्छ मलाई। यहाँबाट अलिकति चाँडै पनि पुगिन्छ। माको सातो उडिरहेको छ नि त यार। ल त गाइज, टाइम भयो ठ्याक्कै 1 बज्न 3 मिनट। यहाँ घडीमा हेर्न सक्नुहुन्छ 1 बज्न 3 मिनट बाँकी छ। सो हामी चाहिँ फाइनली कृतिपुर पुगिसक्यो, अब काठमाडौँ पनि आइसक्यो। सो अब कति टाइम लाग्यो नि थाहा भएन क्या, 9:30 बजी हिँड्यो कि 10 बजी हिँड्यो थाहा भएन। जस 10 11 12 1 3 घन्टा, 3 घन्टा, 3 घन्टा 30 मिनट पुग्यो क्या हो। 1 त बजिरह, 9:30 9 बजी हिँड्यो मलाई। अनि ब्रेक पनि लियौँ आधी घन्टा, हजुरहरूले हेरिसक्नु भयो होला ब्रेक लिएको त। भनेपछि अहिले यो सिस्नेरीको बाटो आयो भने चाहिँ लगभग 3.5 घन्टामा काठमाडौँ आइपुग्ने रहेछ है। बाटो त बवालै राम्रो छ, त्यसमाथि अफरोड अलिअलि भए पनि यो बाइकमा अफरोडको त बेस्ट पर्फर्मेन्स नै भनौँ होइन। अनि त्यसमाथि फेरि अफरोड पनि बवालै मजाले यसरी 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 कताइदिएको मैले त, अब के गर्नु कताएर। अनि त्यसपछि मजाले आइयो, मजाले एकदम मजाले आइयो। ठ्याक्कै 1 बज्ने 1 मिनट 2 मिनट बाँकी छ, ठ्याक्कै 3 मिनट 2 मिनट बाँकी छ, 1 बजी आइपुग्यौँ। त्यही 9 9:30 बजी हिँड्यो हामी धेरै होइन, तर जे होस् आइपुग्यो भनौँ न। अब जाऊँ आज रसिया रोटी भन्छ छठ पर्वको, त्यो अब उता बालुटारमा फुपूको फ्ल्याटमा टक्क लाएर त्यहाँनिर बनाएर राखिसकेको छ छठी माईको पूजाको लागि। सो अब उतैतिर गएर अब भेटौँला, तर त्योभन्दा अगाडि चाहिँ म केम्स भैरवलाई भेट्न जान्छु। उसले मलाई भनेको थियो यता आउनु डाइरेक्ट पहिला भनेर, सो उतै जानु पऱ्यो पहिला। अहिले चाहिँ मेरो यो भित्र मैले त्यो ओख्लेको चस्मा लगाएको छु, यस्तो टाइट भइरहेको छ नि मलाई, यो बानी नपरेको हो खासमा त हेलमेटमा लाउने चस्मा, त्यसमा त्यो पातलो फ्रेम छैन, त्यसको मोटो मोटो फ्रेम छ कि अलि, कस्तो दुखिरहेको छ मलाई अहिले, यो कहिले खोलौँ भएछ हेलमेट। त्यही भएर पहिला सुरु केम्समा जाउँ, उता गएर खोलौँ होला पनि। अनि यता टेकुबाट जान्छु होला म सायद, त्यहाँ एक दुईवटा काम छ मेरो, एउटा काम छ, धेरै त होइन, एउटा काम छ। कुलेश्वर हुँदै टेकु हुँदै जान्छु म।
ल गाइस, हामी चाहिँ काठमाडौँ पुगिसकेका छौँ। अनि अहिले यहाँ यसो ग्याम्लिङ भइरहेछ, हेर्न सक्नुहुन्छ को को छ मेरो अगाडि है। अनि यो एकदम 3 मिनट 3 मिनट भन्दा भन्दा बबाल मिठो बनाएछ, अलिक नपाके जस्तो लागिरहेछ। हामी एकछिन तास खेलिरहेछौँ, ठिकै छ। भोक लागेपछि के नपाकेकै जस्तो फिल भइरहेछ मलाई। के गर्नु किन भेटेकोमा? Next day guys, यो ठेकुवा खाँदैछु म।
को अरुण हो?
म कहाँ छु हेर्न सक्नुहुन्छ फोटो हेरेर। हजुर
बाबु तिम्रो भोज कहिले खाने त हामी?
आज छिटै अब भोलि।
भोलि त होइन कि भोज खानुपर्ने नि बाबु आमाले।
ल गाइस, अब हामी ठेकुवा सेकुवा खान्छौँ। व्रत गरेर हाम्रो फुपू यहाँ होसिन्छ, व्रत गरेको हेर्नु न, टिका हेर न, आमा माता जस्तो देखिरहेछ होला। ल गाइस, हामी चाहिँ अब टक्क ठेकुवा सेकुवा खाने। बाहिर पानी परिरहेको छ,
भरिएपछि होइन, भरिएपछि अब किन भरे त खानुपर्छ यहाँ माछा यहाँ
खै हेर्नु फुपू अब के हुन्छ है प्लान।